गत आर्थिक वर्ष 2080-81मा मात्र देशभर 22,927वटा सवारी दुर्घटना हुँदा 2,369 जनाले ज्यान गुमाए। झन्डै 29,000 जना मानिस घाइते भए। अधिकांश दुर्घटनामा चालक नै मुख्य कारण देखिएका छन्। कतिपय दुर्घटनापछि चालकको स्वास्थ्य परीक्षण गर्दा मादक पदार्थ खाएको भेटिने गर्दछ। त्यसैले प्रहरीले बेला बेलामा मादक पदार्थ परीक्षण गर्ने गरेको छ। तर पछिल्लो समय चालकहरूले लागू पदार्थ विशेष गरी गाँजा खाएर सवारी चलाउने गरेको गुनासो आएपछि धादिङ प्रहरी र प्रशासनले राजमार्ग क्षेत्रमा लागू पदार्थ परीक्षण सुरु गरेको हो।
चलिआएको जुन चेक जाँच छ त्यसलाई पनि अलिकति चेन्ज गरेर लैजानु पर्ने हो कि भन्ने हिसाबले अहिलेसम्म हामीले यो धादिङ जिल्लामा लागु पदार्थ सेवनको चेक जाँच गरेको थिएनौँ। आजदेखि नै हामीले लागु पदार्थ सेवनको समेत चेक जाँच गरेर मान्छेको जनधनको क्षति, जुन एउटा सार्वजनिक सवारी साधन चलाएको एकजना व्यक्तिले दुर्घटना गराउँदाखेरि अरू 15-20 जना 30-40 जना मान्छेको ज्यानको क्षति हुन सक्छ, त्यसलाई न्यूनीकरण गर्न हामी लागि परेका छौँ।
मादक पदार्थ खाए नखाएको यात्रुले समेत सहजै थाहा पाउने भए पनि लागू पदार्थको प्रयोगबारे जान्न परीक्षण नै गर्नुपर्दछ। प्रहरीको यो प्रयासप्रति यात्रुहरू खुसी व्यक्त गर्दै निरन्तरताको माग गरेका छन्। यसले चालकहरूलाई पनि थप जिम्मेवार बन्न सन्देश दिएको छ।
यो गर्दाखेरि के हुने भयो भने अलिकति दुर्घटना न्यूनीकरण हुने भयो अनि हामीलाई पनि अलिकति ढुक्क जस्तो आभास हुने भयो।
मादक पदार्थ परीक्षण गर्न ब्रेथलाइजर उपलब्ध छ, तर लागू पदार्थको प्रयोग परीक्षण गर्ने उपकरण र जनशक्ति भने अभाव छ। पृथ्वी राजमार्गको धादिङ खण्डमा दैनिक झन्डै 13,000 सवारी आउजाउ गर्छन्। यो क्षेत्रमा दैनिक साना ठूला 3वटा दुर्घटना हुने भएकाले जाँचलाई नियमितता दिइने सरकारी अधिकारीहरूको योजना छ।
नेपाल सरकारका निकाय र प्रदेश सरकारका निकायहरूसँग यसको जाँच्ने जुन टेस्टको किट हुन्छ त्यो चाहिँ थप व्यवस्था गर्ने र निरन्तर व्यवस्था गर्ने गरी मैले आवश्यक समन्वय गरेर यसलाई निरन्तरता दिइनेछ।
सार्वजनिक सवारी साधनको यान्त्रिक परीक्षण हरेक 6 महिनामा गर्नुपर्ने व्यवस्था भए पनि कार्यान्वयनमा आउन सकेको छैन। यान्त्रिक गडबडी, सडकको अवस्था, क्षमताभन्दा बढी यात्रु बोक्ने, मौसम र चौपाया जस्ता दुर्घटनाका अन्य कारण हुन्। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, पृथ्वीराज मार्ग, जहरेखेत, धादिङ।